नेपाली भाषामा श्रीमद्बाल्मीकिय_रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी, बालकाण्ड सर्ग 57। महर्षि बन्ने इच्छाले विश्वामित्र दक्षिण दिशामा गएर तपस्या गर्दछन् र त्रिशङ्कु वशिष्ठलाई यज्ञ गरिदिन आग्रह गर्दछन्। आफ्नो हार भएको सम्झँदा विश्वामित्रको मन जल्न लाग्यो। बारम्बार लामो सुस्केरा हाल्दै यिनले महात्मा वशिष्ठसितको वैरत्व कामै राख्ने विचार गरे। महातपस्वी विश्वामित्र आफ्नी महारानीको साथमा दक्षिण दिशातिर गई त्यहाँ बडो कठोर तपस्या गर्न लागे। फलमूल खाएर तथा इन्द्रियहरूलाई वशमा राखेर कठोर तपस्या गर्न लागे। यहाँ तपस्या गर्दाखेरि यी सत्यवादी तथा धर्मात्माका हविष्यन्द, मनुष्यन्द, दृढनेत्र र महारथ यी चार छोरा जन्मे। तपस्या गर्दा गर्दै 1000 वर्ष बितेपछि लोकका पितामह ब्रह्माजी आई महातपस्वी विश्वामित्रलाई मधुरो स्वर गरी भन्न लागे, हे कौशिक, आफ्नो तपस्याको बलले तिमी राजर्षिहरूले बस्ने लोकमा बस्न पाउने भयौ। यस तपस्याले गर्दा आजदेखि तिमीलाई हामी राजर्षि सम्झन लागेका छौँ। यति भनेर महातेजस्वी ब्रह्माजी देवताहरूलाई सँग लिएर गए। लोकका अधिपति ब्रह्मा त्रिविष्टप अर्थात् ब्रह्मलोकतिर लागेपछि ब्रह्माले भनेको कुरा सुन्दा विश्वामित्रले लज्जित भई टाउको तल निहुराए। अतिशय दुःखमा परेका यिनले क्रोध गरेर भने, मैले यस्तो कठोर तपस्या गरेँ र तैपनि यिनी मलाई अझै राजर्षि नै भन्ठान्दछन्। देवता र ऋषिहरूले समेत मलाई राजर्षि नै सम्झन्छन्। यसबाट मैले गरेको तपस्याको फल ब्रह्मतेज रहेनछ भन्ने बुझिन्छ। यस्तो निश्चय गरेर महात्मा धर्मात्मा महातेजस्वी विश्वामित्र इन्द्रियहरूलाई वशमा राखेर फेरि धर्मपूर्वक तपस्या गर्न लागे। यस समयमा हे रामचन्द्र, सत्यवादी जितेन्द्रिय इक्ष्वाकु कुलको वृद्धि गराउने हेतु राजा त्रिशङ्कु राज्य गर्दथे। यही शरीर लिएर देवताहरूले वास गर्ने लोकमा अर्थात् स्वर्गलोकमा जान सकौँ भन्ने विचारले यिनको यज्ञ गर्ने विचार उत्पन्न भयो। यिनले वशिष्ठलाई बोलाएर आफूले विचार गरेको कुरा सुनाए। महात्मा वशिष्ठले यो कुरा असम्भव हो भन्ने जवाफ दिए। वशिष्ठबाट जवाफ पाएपछि राजा दक्षिण दिशातिर लागे। यिनले आफ्नो मनोरथ पूर्तिका लागि वशिष्ठका छोराहरू भएका ठाउँमा गए। यहाँ दक्षिण दिशामा वशिष्ठका छोराहरू लामो तपस्या गरिरहेका थिए। महातेजस्वी त्रिशङ्कुले त्यहाँ पुगेर घोर तपस्या गरिरहे। सूर्य जस्तो तेज भएका मनस्वी वशिष्ठका 100 छोराहरूलाई देखे। राजाले अगाडि उभिएर यी महात्मा गुरुपुत्रहरूलाई क्रमैले प्रणाम गरी लाजले टाउको अलि निहुराएर हात जोडी यी सबैलाई भने, तपाईँहरू शरण पर्न आउनेहरूको रक्षा गर्ने हुनाले तपाईँ कहाँ शरण पर्न आएको छु। म यज्ञ गर्न चाहन्थेँ, तर गुरु वशिष्ठले मेरो यज्ञ गराइदिने प्रार्थना स्वीकार गरेनन्। अत तपाईँहरू मलाई यज्ञ गर्ने सम्मति दिनुहोस्। यहाँहरूको कल्याण होस्। म सबै गुरुपुत्रहरूलाई प्रणाम गरेर प्रसन्न गराउन चाहन्छु। तपस्या गर्न लागिरहनु भएको तपाईँ ब्राह्मणहरूसित टाउको निहुराएर प्रार्थना गर्दछु। तपाईँहरू सबैजना मिलेर मेरो मनोरथ सिद्धिका लागि यज्ञ गरिदिनुहोस्। यसको निम्ति कि यही शरीरको साथसाथै म स्वर्गलोकमा जान सकूँ। हे तपस्वी हो, वशिष्ठले यज्ञ गराउन नामन्जुर गरेकोले गुरुपुत्रहरूको सिवाय अरू कसैलाई पनि म आफ्नो शरण लिन सक्ने देख्दिनँ। गुरु वशिष्ठ नै समस्त इक्ष्वाकु वंशी राजाहरूको सबैभन्दा ठुलो आधार हुन्। उनीपछि तपाईँहरू नै मेरो पूज्य देवता हुनुहुन्छ।